फागुन 21 गते हुने चुनावका लागि मतदाता नामावली दर्ताको समयसीमा सकिनै लाग्दा दर्ता गर्नेको संख्या बढेको छ। असोज 10 गतेदेखि सुरु भएको मतदाता नामावली दर्ताको समयसीमा सकिन 5 दिन मात्र बाँकी छ। निर्वाचन आयोगका अनुसार पछिल्लो एक साता यता मतदाता नामावली दर्ता गर्नेको संख्या 4 गुणाले बढेको छ। एक साता अघिसम्म दैनिक औसत 5,000ले नाम दर्ता गर्ने गरेकोमा पछिल्ला दिनमा दैनिक 20,000का दरले नामावली दर्ता भइरहेको आयोगले जनाएको छ। दर्ता गर्नेको संख्या बढेसँगै जिल्ला निर्वाचन कार्यालयहरूमा सर्भर समस्या र जनशक्तिको अभाव देखिएको छ। आयोगका प्रवक्ता नारायण भट्टराईका अनुसार सोमबार मात्रै एकै दिन 22,219 मतदाता थपिएका छन्। सोमबारसम्म थपिएका नयाँ मतदाताको संख्या हालसम्म 1,85,900 पुगेको छ। असोज 9 गतेदेखि 12 कार्तिकसम्म 85,107 मतदाताले मात्र नाम दर्ता गराएका थिए। तर पछिल्ला दुई सातामा मात्र लाखभन्दा बढीले मतदाता नामावलीमा नाम दर्ता गराएका छन्।
असोज 10 गते मतदाता नामावलीमा नाम दर्ता गर्ने गरी खुल्ला गऱ्यौँ र सोही अनुसार कार्तिक 30 गतेसम्म यो समय तोकिएको छ। सुरुमा चाहिँ यो दसैँ तिहार लगायत अलि छठ लगायत लामो बिदाहरू पर्यो, त्यसले गर्दाखेरि हाम्रो दर्ताको रेसियो दैनिक 4-5 हजारको सङ्ख्यामा थियो। अहिले यो बढेर 8,000 9,000सम्म पुगेको छ। मतदाता नामावलीमा नाम दर्ताको काम निर्वाचनको समयमा मात्रै होइन, पछि सधैँ चल्छ। त्यो हिसाबले विगतमा पालिकासम्म पनि सेवा प्रवाह गरिएको थियो। अहिले चाहिँ सोही अनुसार जिल्ला तहमा यो सेवा उपलब्ध गराइएको छ। जिल्लामा पनि सबैजना जिल्लामा पुग्न पाउनुहुन्न भन्ने बरु बसिरहेकै ठाउँबाट गर्न मिल्ने अवस्था भएको हुनाले आफूलाई पाएक पर्ने ठाउँमा गएर सेवा लिन सक्ने प्रबन्ध मिलाइएको छ।
चाडपर्वको समयमा केही सुस्त भए पनि अहिले निर्वाचन कार्यालयहरूमा नाम दर्ता गर्नेहरूको भिड बढ्न थालेको छ। आयोगका साथै प्रदेश र सबै जिल्ला निर्वाचन कार्यालयहरूमा हरेक दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म मतदाता नामावली सङ्कलन तथा अद्यावधिक भइरहेको छ। भ्रष्टाचार विरुद्ध र सुशासनका लागि आन्दोलनमा सक्रिय जेनजी युवाहरू मतदान मार्फत आफूहरूले चाहेका प्रतिनिधि छान्न उत्सुक छन्। निर्वाचन आयोगले जेनजी युवालाई लक्षित गरी अध्यादेश मार्फत मतदाता नामावली सङ्कलन खुल्ला गरेको हो। अहिले मतदाता नामावलीमा नाम दर्ता गर्नेहरू 18 वर्ष पुरा भएकाहरू सँगै पाको उमेरका समेत रहेको आयोगले जनाएको छ।
उत्साहित त हल्का छ, तर पनि अझ पनि तयारी सही तरिकाले नदेखेर त्यति उत्साहित चाहिँ छैन। अलि एक्सपेक्टेसन अझै बेटर थियो, तर पनि त्यो एक्सपेक्टेसन अनुसार मिट चाहिँ भएको छैन। जुन यो तरिका छ, अब जस्तै तपाईँको यत्रो मान्छेहरू अझै अहिलेसम्म बनाएकै छैन, तपाईँको 30 गतिसम्म मात्र छ। त्यो एक्सटेन्ड गरेन भने कतिजनाले रजिस्टर गर्नै पाउँदैन। अहिले तपाईँको ललितपुर, भक्तपुर, तपाईँको काठमाडौँ, यो बनेपा जति पनि नजिकको जिल्लाहरू छ, यो सबैको चाहिँ तपाईँको लिमिट जति पनि छ त्यो पनि फुल भइसक्यो। त्योहरू कतिले फर्म भर्नै पाउनु भएको छैन। त्यो भएर प्लानिङ चाहिँ सही तरिकाले भएन। यिनीहरूले अझै किनभने मङ्सिरको महिना अझै एक्सटेन्ड गऱ्यो भने राम्रो हुन्छ।
निर्वाचन आयोगले मङ्गलबार विज्ञप्ति जारी गर्दै 2082 फागुन 20 गतेसम्म 18 वर्ष पुरा गर्ने सबैलाई मतदाता नामावलीमा नाम दर्ता गर्न अपिल गरेको छ। साथै विज्ञप्तिमा जनशक्ति र कार्यसमय थपिएको जानकारी समेत दिएको छ। नाम दर्ता स्थलहरूमा देखिएको सेवाग्राहीको अधिक चापलाई व्यवस्थापन गर्न र सहज रूपमा सेवा प्रवाह गर्नका लागि दैनिक नाम दर्ता भइरहेका जिल्लाहरूमा 800 भन्दा स्थानहरूमा 6-6 घण्टाका दुई सिफ्टमा दैनिक 12 घण्टा सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको आयोगको विज्ञप्तिमा उल्लेख छ। यसका लागि काठमाडौँ उपत्यकाभित्रका 3 जिल्लाको हकमा राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागबाट थप 14 जना दर्ता कर्मचारी खटाई सेवा प्रवाह गर्ने व्यवस्था मिलाइएको विज्ञप्तिमा भनिएको छ। अन्य जिल्लामा भने सेवाग्राहीको चापका आधारमा प्रमुख जिल्ला अधिकारीले थप जनशक्ति खटाउने गरी गृह मन्त्रालयमा पत्राचार गरिएको छ। निर्वाचन आयोगले प्राविधिक रूपमा देखा परेका समस्या तत्काल समाधान गर्दै सहज रूपमा मतदाता नामावली सङ्कलनको काम भइरहेको जनाएको छ। आयोगका अनुसार राष्ट्रिय परिचय पत्रमा उल्लेखित तथ्याङ्क र बायोमेट्रिक विवरणलाई पनि मतदाता नामावलीमा दर्तामा उपयोग गर्ने गरी प्राविधिक टिमले काम गरिरहेको छ। आयोगका अनुसार 2082 असार 15 गतेसम्म मतदाताको संख्या 1,81,67,570 पुगेको थियो। त्यसपछि सोमबारसम्म थप 1,85,900 मतदाता दर्ता भएका छन्। 2078को जनगणना अनुसार नेपालको कुल जनसङ्ख्या 2,91,64,578 रहेको छ। त्यस्तै जनगणना अनुसार 2082मा मतदाता बन्न योग्य 18 वर्ष उमेर समूहमा पर्ने युवाको सङ्ख्या 23,92,188 छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।